यो आकस्मिक बैठक बस्ने गरेका छौँ। यो डेङ्गुले गर्दाखेरि यो एउटा प्रकोपको रूपमा हुँदै यो चाहिँ महामारीको रूपमा देखा पर्न आँटेको अवस्था छ। 100जना जतिलाई चेक गर्दाखेरि एकछिन हाम्रो उमेश मेहताजीले भन्नुहुन्छ होला यो विषयमा विशेष समय लिएर, किनभने यो स्वास्थ्य सरोकार राख्ने विषय छ। 100जनालाई टेस्ट गर्दा 60-70 जनामा चाहिँ डेङ्गु पोजिटिभ देखिनु भनेको चाहिँ यो चाहिँ लामखुट्टेको आतङ्क हो भनेर नै विज्ञहरूको चाहिँ नै त्यो खालको भनाइ छ। त्यसले गर्दाखेरि अब यो डेङ्गुलाई नियन्त्रण गर्नलाई हामी सबैजना म्यासिभली लाग्नुपर्छ भन्ने देखिन्छ। हुन त हामी लागिरहेका छौँ आफ्नो आफ्नो ठाउँबाट भन्ने मैले देखिरहेको छु। यहाँहरू पनि हिँडिराख्नु भएको छ, कुदिराख्नु भएको छ, सबैजनाले गरिरहेको छ। तर अब चाहिँ त्योभन्दा पनि अझ तीव्र रूपमा र एकैसाथ गर्नुपर्छ होला, एकै दिनमा क्या। अब जस्तै मैले एक दिन गर्ने अनि उपमेयरज्यूले अर्को दिन गर्ने अनि अर्कोले अर्को दिन गर्ने भन्दा एकै दिनमा चाहिँ होइन, एक दिन दुई दिन चाहिँ तपाईँको चाहिँ एकैचोटि सबैजना लाग्यो भनेदेखि चाहिँ अझ प्रभावकारी हुन्छ अरे भन्ने कुराहरू आएको कारणले तिनै डेङ्गु नियन्त्रणसँग सम्बन्धित विषयलाई नै मुख्य विषय राखेर आज बैठक बोलाइएको छ। र खासै त्यस्ता अरू एजेन्डाहरू छैन, एउटा दररेट स्वीकृत गर्ने भन्ने कुरा छ, यी नै कुराहरू छन्। र यो सदा चाहिँ छलफल चलाउनका लागि हाम्रो अब परम्परा नै छ। हाम्रो उपमेयरज्यूलाई म यो समय दिन चाहेँ।
धन्यवाद नगर प्रमुखज्यू र यस बैठकका अध्यक्षज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, प्रशासन महाशाखाका प्रमुखज्यू, अन्य हाम्रा विभिन्न महाशाखाका प्रमुखज्यूहरू, स्वास्थ्य महाशाखाका प्रमुख लगायत अन्य महाशाखामा रहनुभएका कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार। म यो सदा चाहिँ यो एक नम्बरको मैले अब यसलाई यो हाम्रो कार्यपालिकाको उपस्थिति सम्बन्धमा चाहिँ यसलाई चाहिँ सदा चाहिँ नै अनुमोदन गरिदिनको निम्ति अनुरोध गर्दछु। दुई नम्बरमा डेङ्गु रोगको रोकथाम तथा उपचार सम्बन्धमा हाल केही महिनादेखि व्यापक रूपमा फैलिएको र ज्यान समेत लिइसकेको डेङ्गु रोगको प्रकोप धरान क्षेत्रमा अत्याधिक मात्रामा बढेको छ। धरान नगर क्षेत्रमा महामारीको रूपमा फैलिएको एडिज एजिप्टाई नामक लामखुट्टेको टोकाइबाट सर्ने डेङ्गु रोगको रोकथाम साथै उच्च सतर्कता अपनाउन तपसिल बमोजिमको निर्णय गर्ने प्रस्ताव यहाँ राख्न चाहन्छ। तपसिलमा डेङ्गु रोगको नियन्त्रणका लागि वडा कार्यालय अन्तर्गत रहेका टोल विकास संस्थाहरूलाई खोज र नष्ट गर्ने अभियान सञ्चालनका लागि परिचालन गर्ने, धरान उपमहानगरपालिका अन्तर्गत रही कार्यरत रहेका स्वास्थ्य स्वयंसेवी कार्यबाट धरान स्थित रहेका विभिन्न चोकहरूमा डेङ्गु रोग सम्बन्धी जनचेतना अभियान सञ्चालन गर्ने, डेङ्गु रोग नियन्त्रण रोकथाम र उपचारका लागि आवश्यक सामग्रीहरू उक्त कार्यमा खटिने स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराउने, धरान 8 सभागृहमा डेङ्गु ज्वरो रोगको निशुल्क परीक्षण शिविर सञ्चालन गर्ने, धरान 1 स्थित धरान स्वास्थ्य चौकीमा अस्थायी डेङ्गु उपचार केन्द्र स्थापना गर्ने। यो प्रस्ताव म यो कार्यपालिका बैठकमा राख्न चाहन्छु। यो प्रस्तावलाई, यो निर्णयलाई अनुमोदन गरिदिन वा अब सुझाव भए सुझावहरू राखिदिन
सानो सुझाव राखौँ। यस सभाका सभाध्यक्षज्यू, उपमेयर, केही दुई तिनवटा सुझावहरू छ, आशा गर्दछु यसलाई समावेश गर्नुहुन्छ भन्ने। यो डेङ्गु सम्बन्धी सर्च एन्ड डिस्ट्रोयको जुन हामीले काम गरिरहेछौँ, एकदम यो राम्रो काम पनि हो। र यस डेङ्गु सन्दर्भमा छिमेकी राष्ट्र भारतमा पहिला लगभग 5-10 वर्ष अगाडि, म त एउटा एक्ज्याक्टली टाइम त थाहा छैन, त्यहाँनिर दिल्लीमा चाहिँ डेङ्गुको एकदम प्रभाव धेरै नै भएको खण्डमा त्यहाँनिर चाहिँ एउटा एकै समयमा डेङ्गु नष्ट गर्ने अभियान गरेको रहेछ। जस्तै कि मानिलिउँ आज बिहान हामीले 8 बजे गऱ्यौँ भने सम्पूर्ण नगरवासीलाई चाहिँ आह्वान गर्नुपर्दो रहेछ कि 8 बजे हामी सर्च एन्ड डिस्ट्रोय गर्ने भनेर।
त्यो गर्दाखेरि चाहिँ प्रत्येक घरका मान्छेहरू 8 बजे सजग हुन्छन् र सर्च एन्ड डिस्ट्रोयमा लाग्छन्। त्यो हामीले सूचना नगरवासीमा, सम्पूर्ण नगरवासीमा हामीले सूचना प्रभाव गरेर मानिलिउँ शनिबारको दिन एउटा अनुकूल समय रहन्छ, विद्यालय पनि छुट्टी हुन्छ, अभिभावकहरू पनि छुट्टीमा रहन्छन्। त्यो शनिबारको दिन हामीले 8 बजे निर्धारण एउटा समय गरेर शुक्रबार हामीले त्यो नोटिस अथवा माइकिङ गरेर बिहान 8 बजे हामीले सर्च एन्ड डिस्ट्रोय गर्ने सबै घरका परिवारहरू निस्केर गऱ्यौँ भने, एकसाथ हामीले त्यसरी गऱ्यौँ भने 80देखि 90% हामी डेङ्गु नष्ट गर्ने प्रबल सम्भावना देखिन्छ। त्यस्तै गरी अर्को कुरा चाहिँ व्यक्तिगत स्वामित्वमा रहेका खुल्ला जग्गाहरू, जस्तै त्यो खुल्ला जग्गाहरूमा चाहिँ फोहोर मैला फ्याँक्ने होइन, फोहोरको थुप्रोहरू धेरै देखिएको पाइएको छ। त्यसलाई चाहिँ हामीले नगरबाट अस्ति हामीले भेषा सरसँग पनि मैले कुरा गरेको थिएँ, एउटा नोटिस जारी गर्नुपर्छ भन्ने कुरा गर्दै हुन्थ्यो। त्यस्ता व्यक्तिगत जग्गामा हामीले तारबार गर्ने, करोडौँको जग्गा चाहिँ हुन्छ तर हामीले तारबार चाहिँ गरेर राखिदिनु रहेछौँ होइन। त्यस्तो तारबार नगरेको खण्डमा चाहिँ त्यहाँनिर फोहोर पनि त्यहाँनिर लगेर राखिदिने, घरका भनौँ न त्यो बनाउँदाखेरिको पनि त्यहाँनिर राखिदिने, त्यो भएर त्यो व्यक्तिगत जग्गामा पनि हामी तारबार गर्ने एउटा नोटिस जारी गऱ्यौँ भने त्यस्तोले पनि सरसफाइमा धेरै टेवा पुर्याउँछ भन्ने लागेको छ।
मिल्दैन यो। यसमा चाहिँ तपाईँको विष्णु पादुका हाम्रो 4 नम्बर र 5 नम्बरको चाहिँ धनी भाडाको चाहिँ यो रेट चाहिँ अलिकति तपाईँहरूले एडजस्ट गरिदिनु पर्ने नै हुन्छ। अब पोहोर हामीले गिटी असार्दाखेरि तपाईँको निशान डाँडा लाँदाखेरि 2500 यतातिरको रेट छ भने त्यहाँ तपाईँको 4000 4500 भन्दा नपुर्याउने भएकोले अब मेयर कोषबाट तल्लो निशान डाँडामा पोहोर हामीले मिसगिटी अछ्याएको बाटोको पनि मैले अहिलेसम्म 20,000 पैसा तिर्नु सकेकै छैन, त्यो दर रेट नमिलेर। अनि हाम्रो सुरज सरसँग धेरै कुराहरू त्यहाँ गरियो। अब नगरको त्यो दर रेट यो रेट छ, अब त्यहाँनिर चाहिँ धनी भाडा अब धनीकर्ताले चाहिँ अब 4000 भन्दा धनी त्यहाँ पुऱ्याउनै नसक्ने भएकोले हामीले लास्टमा 3500मा हार गुहार गरेर गरियो। तर अब यता निकासा हुन्छ रकम 2500, अब बिचमा अब 1000 हामीले तिर्नुपर्ने हामीले अहिलेसम्म सकिएको छैन। त्यसले गर्दा यो दुर्गम क्षेत्र वडा भएकोहरूमा चाहिँ तपाईँको यो दर रेट चाहिँ अलिकति परिमार्जित होस् भन्न म चाहन्छु।
उमेर साहब, मैले एउटा कुरा राखेको छु यसैमा। अलि म ढिलो आएँ, यहाँलाई सबैजना नमस्ते। यो ढुवानी सम्बन्धमा चाहिँ धरान 4 साँच्चै नै पीडित छ। तपाईँको 5000मा यहाँ बालुवा पाउँछ, गिटी पाउँछ, हर्दिया पुऱ्याउँदाखेरि 10,000 पर्छ। अनि त्यसले चाहिँ हामीलाई निर्माण गर्न उपभोक्ता समितिले गर्दा पनि अप्ठ्यारो, ठेक्कावाला त त्यतिकै भाग्न खोज्छ। त्यसो हुनाले यो सामान खरिद गर्ने कुराको दर रेट ठिक छ, तर त्यहाँसम्म लाने ढुवानीको कुरामा चाहिँ यो धरान 4 र 20लाई र 5लाई बढी फोकस गर्नुपर्छ। यसमा चाहिँ नभएदेखि त्यहाँको मान्छेले काम गर्दैन, भाग्छन् कि त काम कमसल गर्छन्, दुईटामा एउटा हो। यति चाहिँ मैले यहाँ अनुरोध गरेँ।
म थोरै भन्छु, मैले सम्बोधन गर्न चाहिनँ। बैठकमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा एकमुष्ट अभिवादन भन्न चाहेँ। यो 2 नम्बरको डेङ्गु रोकथाम तथा उपचारको क्रममा 14 नम्बर वाडामा आधारभूत स्वास्थ्य चौकी र विजयपुर मेडिकलमा बिरामीहरू राखेर उपचार भइरहेको छ। ठाउँ नभएर बेडको अभाव भएर पनि हामीले म्याट ओछ्याएर गल्ली गल्लीमा बिरामी सुताएर पनि उपचार गरिरहेका छौँ। तर यो डेङ्गु परीक्षण गर्ने साधन चाहिँ 14 नम्बरमा छैन। त्यो किट चाहिँ डेङ्गु जाँच गर्ने किट चाहिँ नगरले उपलब्धि गराइदिनु भए आभारी ठान्ने थियौँ। धन्यवाद।
भित्र मात्रै आधारभूत स्वास्थ्य केन्द्रहरू अहिले हाल पछाडि बनेका 8वटा त छँदैछन्। विष्णु पादुकाको अलरेडी चाहिँ हाम्रो चाहिँ थियो, 5 कन्याको पनि छ, अहिले 4मा पनि तपाईँको सञ्चालनमा छ। त्यो भएको हुनाले यो किटको चाहिँ तपाईँको अघि 14को चाहिँ सदस्यज्यूले भने जस्तो सम्बन्धित वार्डमा हामीसित जनशक्ति पनि हुनुहुन्छ, त्यो जनशक्ति कहिले प्रयोग गर्ने त? हामी भएका जनशक्तिलाई चाहिँ अलिकति प्रयोगमा ल्याएको अवस्था देखिँदैन। त्यस कारणले गर्दा किटहरू सम्बन्धित आधारभूत स्वास्थ्य केन्द्रमा जाओस् र त्यो किट कसरी परीक्षण गर्ने हो यहाँहरूले चाहिँ एकचोटि कम्तीमा त्यो प्राविधिक साथीहरूलाई, हाम्रा त्यहाँका साथीहरूलाई सिकाइदिनु भनेदेखि काम हुन्छ। मैले हिजोबाट 4वटा बेड सञ्चालन गरेँ। मान्छेहरू चाहिँ क्लिनिकमा गएर हात यसरी पनि नलागोस् भन्ने छ मलाई चाहिँ, त्यस्तो अवस्था भएको छ। त्यस कारणले गर्दा ऊ त्यहाँ 20 नम्बरको चाहिँ तपाईँको तामाखामा भएको मान्छेले सभागृहमा गएर चाहिँ टेस्ट गर्न सक्दैन, त्यति समस्या हुन्छ। त्यसले गर्दा सम्बन्धित वार्डमा रहेका आधारभूत स्वास्थ्य केन्द्र र त्यहाँका जनशक्तिलाई परिचालन गर्दै अगाडि बढौँ। अर्को धरानमा विभिन्न सङ्घ संस्थाहरू चाहिँ देख्छु। म पनि सामाजिक विकास समितिको संयोजक भएर बसेँ। करिब करिब त्यो उहाँहरूको प्रपोजल मात्रै हेर्ने भने 250-400 भन्दा बढी नै चाहिँ हेरेको छु। तर आज धरान उपमहानगरपालिकालाई यस्तो महामारीको रूपमा रहँदा ती सङ्घ संस्थाहरू कहाँ हुनुहुन्छ? उहाँहरूको चाहिँ दायित्व हो कि होइन यो चाहिँ अहिले यो महामारीमा चाहिँ साथ सहयोग गर्ने? त्यस कारणले गर्दा ती जो जो कार्यक्रमका नाममा चाहिँ पैसा मात्रै चाहिँ विनियोजन गर्नुपर्ने, हामीले बजेट मात्रै चाहिँ उहाँहरूले लगेर चाहिँ कार्यक्रम गर्ने मात्रै होइन। आज नगरपालिकालाई चाहिँ धरान उपमहानगरपालिकालाई महामारी हुँदा ती साथीहरूलाई पनि चाहिँ प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो सुझावसहित धन्यवाद ज्ञापन।